की सीमाओं की रक्षा करनी है तो देश को भी लगता है, अरे एक गोरखे का जवान खड़ा होगा ना, दुनिया की कोई ताकत नहीं है ये मेरी भारत माँ को छू सके।
गोर्खाल्यान्डको लागि मात्र हामी बाँचेको हो, गोर्खाल्यान्डको लागि नै आज जिउन पर्छ। गोर्खाल्यान्ड हाम्रो आज यो गोर्खाल्यान्डको हरेक आज कन्दराले आज हाम्रो रगत पसिना खाएर आज जुन प्रकारको एउटा यो मुक्त गर्नुपर्ने एउटा हाम्रो कर्तव्य रहन्छ।
पश्चिम बङ्गालको राजनीतिक इतिहासमा 2026को निर्वाचन केवल सत्ता परिवर्तनको घटना होइन, एउटा युगान्तकारी मोडको रूपमा हेर्न थालेको छ। 15 वर्षसम्म शासन गरेको अल इन्डिया तृणमूल काङ्ग्रेसलाई पराजित गर्दै भारतीय जनता पार्टी पहिलो पटक सत्तामा आउनु आफैमा ठूलो राजनीतिक सन्देश हो। ममता ब्यानर्जीको नेतृत्वमा चलेको शासनप्रति जनताको असन्तुष्टि, परिवर्तनको चाहना र वैकल्पिक शक्तिको खोज, यी सबै तत्त्वहरू मिलेर यो परिणाम सम्भव भएको मानिन्छ। भाजपाले यसलाई जनताको परिवर्तनको जनादेश भनेर व्याख्या गरिरहेको छ र अब पश्चिम बङ्गालको रूप नै फेरिनेछ भन्ने दाबी पनि गर्दै आइरहेको छ। तर राज्य स्तरको यो परिवर्तन भन्दा पनि गहिरो असर परेको क्षेत्र हो दार्जिलिङ पहाड। यहाँको राजनीतिक सधैँ अलग, संवेदनशील र पहिचानसँग जोडिएको देखिन्छ। दार्जिलिङ, कालिम्पोङ र खरसाङ तिनै सिटमा भाजपाको जितले फेरि एकपल्ट देखाएको छ कि पहाडको जनमत अझै पनि राष्ट्रिय शक्ति मार्फत समाधान खोज्ने दिशामा उन्मुख छ। यो समर्थन केवल पार्टीप्रतिको निष्ठा होइन, बरु वर्षौंदेखि अधुरो रहेको गोर्खाल्यान्डको मागसँग जोडिएको आशा हो। दार्जिलिङ पहाडले विगत एक दशकभन्दा बढी समयदेखि निरन्तर रूपमा भाजपालाई समर्थन गर्दै आइरहेको छ। 2009देखि सुरु भएको यो सम्बन्धलाई स्थापित गराउने प्रमुख व्यक्तित्वका रूपमा विमल गुरुङलाई लिइन्छ। त्यति बेला पहाडको आन्दोलनलाई राष्ट्रिय स्तरमा जोड्ने र भाजपालाई यहाँ भित्र्याउने काम गुरुङकै नेतृत्वमा सम्भव भएको थियो भन्ने विश्लेषण व्यापक छ। तर आलोचकहरू भन्छन्, यो जित कुनै एक नेताको प्रभाव होइन, बरु जनताको आफ्नै परिवर्तन चाहनाको परिणाम हो। 2017पछि दार्जिलिङको राजनीतिक समीकरणमा ठूलो उत्तर चढाव आयो। आन्दोलन, प्रशासनिक दबाव र आन्तरिक विभाजनका कारण गोर्खा जनमुक्ति मोर्चा तथा विमल गुरुङ दुवै कमजोर देखिएका थिए। तर 2026को परिणामसँगै फेरि गुरुङको सक्रियता र प्रभाव बढेको देखिन्छ। सङ्गठन विस्तार, कार्यकर्ताहरूको पुनः एकीकरण र गोजामोमोमा सामेल हुनेहरूको बढ्दो सङ्ख्या, यी सबैले एउटा सङ्केत दिन्छन् कि गुरुङ पुनः पहाडको केन्द्रीय पात्र बन्ने प्रयासमा छन्। यहीँबाट एउटा गम्भीर प्रश्न उठ्छ, के विमल गुरुङ फेरि पहाडका टाउके नेता बन्ने दिशामा छन्? पहिले जनताले उनलाई बाघको संज्ञा दिएका थिए, एउटा सशक्त र निर्णायक नेताका रूपमा। तर अहिलेको परिस्थिति र पहिलेको भन्दा फरक छ। अझ बढी विभाजित, बहुदलीय र जटिल। त्यसैले उनको पुनरागमन स्थायी हुनेछ कि अस्थायी, यो आगामी राजनीतिक कदमहरूले निर्धारण गर्नेछ। यदि विमल गुरुङ पहाडको राजनीतिमा टाउके बन्ने भने वर्तमान जिटिए चलाइरहेका पहाडको सत्ताधारी दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाहरूको रणनीति के हुनेछ? किनभने विमल गुरुङ र अनित थापा बीच सम्बन्ध राम्रो छैन। तब हिजो पनि हामी सरकारसँग मिलेका थियौँ, आज पनि मिल्छौँ र भोलि पनि मिल्नेछौँ भन्ने अनित थापाको यो भनाइ कति यथार्थ आउँछ, त्यो भने स्पष्ट हुने नै छ। तर सरकारमा भारतीय जनता पार्टी बीजेपी छ। पहाडमा भाजपाको प्रमुख गठबन्धन दल भनेको गोर्खा जनमुक्ति मोर्चा गोजामोमो हो। अब के विमल गुरुङले अनित थापाको यो कुरालाई सहज र स्वीकार गर्छन् त? अर्कोतिर जब गोर्खा जनमुक्ति मोर्चा साथ थिएन, त्यतिबेला भारतीय जनता पार्टीलाई गोर्खा नेसनल लिबरेसन फ्रन्ट गोरामोमोले गठबन्धन मार्फत उल्लेखनीय साथ दिँदै आएको थियो। विशेष गरी 2019 यता गोरामोमो निरन्तर रूपमा भाजपासँग उभिँदै आएको देखिन्छ। यसपल्ट त गोरामोमोका नेता तथा पूर्व दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले आफ्नै टिकट समेत भाजपाको पक्षमा समर्पण गरिदिए।
न त गोरामोमोले टिकटका लागि कुनै दबाब सृजना गर्यो, न त ह्याट्रिक जितको सामना बोकेका जिम्बाले व्यक्तिगत दाबी अघि सारे। यो कदमले गठबन्धनप्रतिको उनीहरूको प्रतिबद्धता झन स्पष्ट बनाएको थियो। यद्यपि गोरामोमो र भाजपा बीचको यही निकट सम्बन्धलाई लिएर आलोचना पनि हुँदै आएको छ। कतिपयले आरोप लगाउने गरेका छन् कि भाजपासँगको नजिकियताका कारण गोरामोमो कमजोर बन्दै गयो, यहाँसम्म कि भाजपाले गोरामोमो सक्यो भन्ने धारणा पनि व्यक्त गरिन्छ। तर वर्तमान परिदृश्यलाई हेर्दा यो आरोप पूर्ण रूपमा यथार्थसँग मेल खाँदैन। उल्टै गोरामोमोभित्र सङ्गठन विस्तारका गतिविधिहरू तीव्र बन्दै गइरहेका छन् र विभिन्न स्थानबाट पार्टीमा सामेल हुनेहरूको सङ्ख्या बढ्दो छ। साथै गोरामोमोले आफ्नो पुरानो राजनीतिक एजेन्डालाई पनि निरन्तरता दिँदै आएको छ। विशेष गरी सिक्स सेड्युल अन्तर्गतको व्यवस्थापनको माग उनीहरूले निरन्तरता रूपमा उठाउँदै आएका छन्, जसलाई उनीहरू पहाडको राजनीतिक समाधान मार्फत एक सम्भावित विकल्पका रूपमा प्रस्तुत गरिरहेका छन्। अब मुख्य प्रश्न सबैको समाधान के हो? चुनावी जितले मात्र पहाडको दशकौं पुरानो समस्या समाधान हुँदैन। राजु विष्ट लगायतका नेताहरूले बार बार राजनीतिक समाधान नजिक छ भन्ने दावी गरेका छन्। विमल गुरुङले बेस्ट अफ the best सल्युसनको कुरा गर्छन्, तर जनताले स्पष्ट रूपमा बुझ्न चाहन्छन् कि यो समाधान कुन हो। के 11 जनजातिको मान्यता दिने कुरा हो? के पिपिएस पार्लियामेन्ट पोलिटिकल सल्युसन हो? के सिक्स सेड्युल अन्तर्गत स्वायत्तता हो? वा अन्तत अलग राज्य गोर्खाल्यान्ड नै हो? यी सबै विकल्पहरू वर्षौंदेखि चर्चामा छन्, तर कुनै पनि पूर्ण रूपमा कार्यान्वयनमा आएको भने छैन। यही कारणले गर्दा जनतामा आशा र निराशा दुवै सँगसँगै चलिरहेका छन्। यसबीच नयाँ राजनीतिक शक्तिहरू पनि उदाउँछन्। इन्डियन गोर्खा जनमुक्ति फ्रन्टले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै गाउँ गाउँमा पुगेर विकासका कुराहरू जस्तै सडक निर्माण, आधारभूत सुविधा विस्तार मार्फत आफ्नो उपस्थिति देखाइरहेको छ। जनताले यस्तो सकारात्मक मूल्याङ्कन पनि गरिरहेका छन्, तर यसको सबैभन्दा ठूलो कमजोरी भनेको स्पष्ट र ठोस राजनीतिक एजेन्डाको अभाव हो। गोर्खाल्यान्डका लागि जन्मिएको पार्टी भने नाराले मात्र दीर्घकालीन समर्थन सुनिश्चित गर्न सक्दैन, जबसम्म त्यसलाई व्यावहारिक योजनाले समर्थन गर्दैन। समग्र विश्लेषण गर्दा 2026 को राजनीतिक परिवर्तनले पहाडमा तीनवटा ठूला प्रवृत्ति देखाएको छ। पहिलो, जनताको धैर्य अझै बाँकी छ, तर यो सधैँका लागि होइन। जब उनीहरू परिणाम चाहन्छन्। दोस्रो, पुराना नेताहरू पुनः सक्रिय हुँदैछन्, तर उनीहरूको विश्वसनीयता परीक्षणको चरणमा छ। तेस्रो, नयाँ शक्ति उदाउँदैछन्, तर उनीहरूले अझै आफ्नो स्पष्ट दिशा तय गर्न बाँकी छ। अन्तत दार्जिलिङ पहाडको राजनीतिक अहिले सङ्क्रमणको चरणमा छ, जहाँ आशा, अन्योल र शक्ति सङ्घर्ष सबै एकैसाथ चलिरहेका छन्। यदि भाजपाले आफ्नो बाचा अनुसार ठोस राजनीतिक समाधान दिन सफल भयो भने यी परिवर्तन ऐतिहासिक हुनेछ। तर यदि यो केवल चुनावी नारामै सीमित रह्यो भने पहाडको जनविश्वास फेरि एकपल्ट गम्भीर रूपमा चोट पुग्नेछ। यदि कारणले अहिले समय केवल सत्ता परिवर्तनको होइन, विश्वासको समीक्षा हो। सिक्किम न्युजको निम्ति ब्युरो रिपोर्ट।